स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न, स्वाभिमानी र कुनै पनि ब्लकमा सामेल नहुने, कुनै पनि एउटा पक्षमा नलाग्ने जुन नीति लिएका छौँ असंलग्न परराष्ट्र नीति, त्यो असंलग्न परराष्ट्र नीतिमा अविचलित रूपमा अगाडि बढ्नुपर्छ र यो हाम्रो धारणालाई सबैका बीचमा प्रष्ट रूपमा राख्नुपर्छ। यस मामिलामा कुनै किसिमको दबाब, कुनै किसिमको पनि अन्य किसिमको धम्की हामीलाई स्वीकार्य हुन सक्दैन र त्यसको निम्ति चाहिँ के के अप्ठ्याराहरू आउन सक्दछन् त्यसलाई ध्यानमा राखिकन हामीले त्यसलाई पनि कसरी एउटा ठाउँमा पुर्याउने हो, ठिक ठाउँमा पुर्याउने हो भन्ने बारेमा फेरि पनि राष्ट्रिय शक्तिहरूकै बिचमा नै, देशभक्त शक्तिहरूको बिचमा नै, देशभक्तिपूर्ण भावना लिएका पार्टीहरूको बिचमा नै फेरि पनि छलफल गर्नुपर्ने आवश्यकता पर्छ। जति देश एकताबद्ध भयो, जति जनता सचेत र जागृत भए, जति हामीले हाम्रो देशलाई माया गर्ने शक्तिहरूसँगको सम्बन्ध हामीले विस्तार गर्न सक्यौँ, हाम्रो स्ट्रेन्थ, हाम्रो ताकत बढ्छ। त्यसो हुनाले चाहिँ अब यस कुरामा ध्यान दिनुपर्ने हो र वास्तवमा यो विषयमा छलफल गर्दाखेरि हाम्रो परराष्ट्र मन्त्रीजीको उपस्थिति आवश्यक थियो र उहाँले चाहिँ वर्तमान सरकारको परराष्ट्र नीतिका बारेमा, परराष्ट्र नीतिको कानुनको सन्दर्भमा उहाँको धारणाहरू सुन्ने अनि यहाँ छलफल गरिसकेपछि उहाँको फेरि प्रतिक्रियाहरू सुन्नुपर्ने हुन्थ्यो। उहाँ किन आउन सक्नु भएन, आउनु पर्दथ्यो। यहाँ धेरै कुराहरू, कतिपय कुराहरू उठिसकेका छन्, त्यसले हामीलाई आशंकित पनि बनाएको छ। विदेशी सेना नेपालमा छन् भन्ने कुरा मैले सुने पहिलोचोटि। त्यो हो भने गम्भीर कुरा हो। कहाँ छन्, कुन कुन देशका छन्, कुन क्याम्पमा राखिएको छ, कुन हिसाबले उनीहरू बसिरहेका छन् भन्नेदेखि लिएर अरू त्यस्ता किसिमका अनुपयुक्त त्यस्ता कुनै कुराहरू छन् भने पनि त्यसबारेमा हाम्रो समितिको पनि ध्यान जानुपर्छ। सरकारलाई ध्यान आकर्षित हामीले गराउनुपर्छ र समिति यसबारेमा कमसेकम संसदभित्रको यो महत्त्वपूर्ण समिति भएको हुनाले त्यस्ता कुराको सूचनाहरू प्राप्त गर्ने र भेरिफाई त्यसलाई गर्ने, भेरिफाई गरिसकेपछि अनि त्यसपछि अनि आधिकारिक ढङ्गले हाम्रो समितिले नै बोल्ने कुरा चाहिँ हुन सक्दछ। त्यस हुनाले यसबारेमा पनि ध्यान जाओस्। दोस्रो भनेको हाम्रो यो अनुदान, सहायता, ऋण लिने कुराको सन्दर्भमा धेरै त्रुटिहरू छन्। यसको पनि रिभ्यू गर्न पाए हुन्थ्यो। वैदेशिक सहायता या ऋणहरूको बारेमा कस्ता कस्ता शर्तहरू हामीले स्वीकार गर्ने गरेका छौँ अहिलेसम्मका, आजसम्मका, यसको बारेमा चाहिँ हामीले यो समितिले गर्ने हो कि अर्को कुनै आर्थिक समितिले गर्ने, अर्थ समितिले गर्ने हो कि, तर यो पनि एकदम महत्त्वपूर्ण कुरा हो। र त्यो भ्रमणको कुराको बारेमा पनि यो समिति पनि, संसद पनि र देश पनि जानकार हुनुपर्छ। कुनै पनि यस्ता अनुचित कामहरू हुनु हुँदैन जसले नेपालका यी नीतिहरूमा त्यसले आघात पुर्याओस्, छिमेकीहरूलाई सशङ्कित बनाउने काम गरोस् र नेपाल जस्तो यो देश जो आफै पनि बडो अप्ठ्यारो भौगोलिक अवस्थामा रहेको छ, यस्तो अवस्थामा रहेको यो देशमा यस्ता कुनै पनि क्रियाकलापहरूमा नेपाललाई संलग्न गराउने कुराहरू हुनु हुँदैन। त्यसबारेमा प्रधानमन्त्रीले हामीलाई आश्वस्त पार्नुपर्छ र के के तयारी भइरहेछ त्यसको पनि जानकारी हुनुपर्दछ र कुनै किसिमबाट पनि हाम्रो असंलग्न परराष्ट्र नीतिमा आँच पुग्ने, कुनै पनि ब्लकको पक्ष पोषण हुने, कुनै पनि एउटा देशको नजिक पुग्ने ढङ्गको तरिका होइन। हामी स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न, र त्यसमा राष्ट्रिय हितको पक्ष पोषण गर्ने र कतैतिर पनि संलग्न नहुने यो नीतिमा चाहिँ अविचलित रूपमा अघि बढ्न चाहन्छौँ भन्ने कुरालाई सबैलाई बारेमा सबैलाई प्रश्न पार्नु जरुरी छ।